भिडियो हेरेर बस्नुहुने सम्पूर्णमा नमस्कार। साँच्चै नै मेरो देश नेपाल एउटा यस्तो देश जहाँ भौगोलिक, सांस्कृतिक हरेक कुरामा विविधता छ, सुन्दरता छ, एउटा छुट्टै पहिचान बोकेको देश र त्यही देशमा अवस्थित हाम्रो सुदूरपश्चिम, सुन्दर पश्चिम। विकासको हिसाबले अलिकति पछाडि परेको भए तापनि यहाँको खोला, नाला, पहाड, पर्वत, व्यक्तिहरूको रहनसहन, लवाई खवाई, बोली वचन प्रत्येक कुराले दिने पहिचान नै छुट्टै छ। पूर्वको कहाँ दोलखा जिल्लामा जन्मे हुर्केको मान्छे म यति टाढा सुदूरपश्चिमका परिवारहरूसँग सम्बन्ध गाँस्ने अवसर यदि मेरो प्यारो दाई विजय श्रेष्ठ नहुनुभएको भए सायद यी सबै कुराहरू सम्भव थिएनन् होला। यसको लागि म उहाँप्रति सधैँ आभारी छु। विगतका केही समय अघि पनि मैले यस ठाउँको विविधतालाई महसुस गर्ने अवसर पाएको थिएँ र आज लामो समयपछि फेरि पनि म डडेलधुरा जिल्ला अवस्थित एउटा गाउँमा केही समय बिताउँदैछु। यहाँ रहन्जेल मैले देखेका दृश्यहरू, भेटेका व्यक्तिहरू, गरेका कामहरू सबै कुरा तपाईहरूलाई समेटेर देखाउने कोसिस गर्नेछु। कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरिदिनु होला है त।
ए बाख्रा खोर्थ्यो झारिदिनु को झारिदिनु गरम हो बढी बाख्रा
ल ल ल
छ्या झट्टमा नान्दिएन
ल, बाख्रा चराउनको लागि तयारी।
आइसो खेतमा खेत खेत चायो क्या भाग्दो
कतिवटा छ आमा जम्मा?
20 22
20-22ले त कति 42वटा हुन्छ।
कति छन् सर? 30 30 कहाँ छन् मलाई एक काठ बुझेन 29।
ल जाउँ आमा। आमा र म आज बाख्रा चराउन जाँदैछौँ होइन त आमा? अनि आमाले आज हामीलाई पश्चिमी ठाडो भाकामा गीत गाएर सुनाउनुहुन्छ। अनि बाख्रा फेरि यति धेरै छन्।
पार घोडा छालाबाट गोदामा नि बाँच्छु।
हामी बाख्रा लिएर जङ्गलतिर जाँदैछौँ। अनि हाम्रो धाना आमाले आज गाना गाउनुहुन्छ।
हजुर
हजुर, झन् हाल्ने आउनु आमा, हाल्ने आउनु।
ल
थाक्यो आमा?
म त
मलाई भन्नु नि त तपाईँ थाक्नुभयो अब।
लेबु चराइलिया बकरा खेदेर लग्यो।
ल्याउनु। हिट हिट ए हिट हिट हिट। यतिको बाख्रा जिन्दगीमा पहिलोचोटि चराउँदैछु, किनकि हाम्रोतिर चाहिँ अब चरन क्षेत्र नभएको भएर बाख्रा चराउने चलन चाहिँ हुँदैन। अनि अब सधैँ चरायो भने चाहिँ गाह्रै लाग्छ होइन, कहिलेकाहीँ चराउँदाखेरि रमाइलो लाग्छ। तर गर्मी यस्तो गर्मी छ नि, घामले मार्ने अवस्था छ। आधी आमाले लाँदै हुनुहुन्छ, आधी म लाँदैछु। बाख्रा लागेर मर्ला आमा,
नै छैन गइहाल्यो ऊ त गयो।
फेरि पक्लक्कै लागेर बेलुका एउटालाई त झुन्ड्याउँदै लानु पर्ला नि त आमा छोरा मिलेर।
त्यो त कुटिहाल्नु हो।
कुट्नुहुन्छ?
यस्तो गरिहाल्यो त मैले
कसले कुट्नुहुन्छ?
बुवाले कुटन थियो त के कुट्ने थियो अरे, केही कुट्दैन कुट्दा त अरे कसरी कसरी गरिस्
बुवाले? हो, अहिलेसम्म कुट्नु भएको छैन तपाईँले?
मलाई नाच्नु कुट्ने।
दुईजनाले कुट्नु भएको छैन? कुट्नु नि भएन नि होइन आमा, मिलेर बस्नु पऱ्यो नि।
आमु घर त नबगर चरालिया ह जानला अब बाटो तले उडाङ्गाबाट फर्कायो सब लिया घर।
हुन्छ हुन्छ, थाहा छ। हस् हस्,
आ
तपाईँ जाने हो घर? तपाईँ जाने हो?
म घर जान अरे भात पकाउनु धेक्या।
हुन्छ ल, गएर मिठो पकाउनुहोस्। म धेरै नल्याए पनि दुईवटा जति लिएर आउँछु।
ए खोला खोला बाख्रा दुई हो कि दुई ल्याए
अँ अँ
सुरुमा त आमा थोरै अप्ठ्यारो मान्दै हुनुहुन्थ्यो, तर मैले केही बेर रिक्वेस्ट गरेपछि आमाले सुदूरपश्चिमकै ठाडो भाकामा केही गीतहरू गाएर मलाई सुनाउनु भयो।
राजपुरी राजाको छेरो, सुरजपुरी राजाको छेरो, छेरो सुन केरो केरो सुन केरो केरो। यी गुइला रुख गुइलो चडो छु गुइला रुख गुइलो चडो। चडो छु गुइला बचनको छु गुइला बचनैको। इति सोराई के लगन्छे सुइति सोराई के लगन्छे। यी गन्छे सुपिठी बचनैको सुपिठी बचनैको। सैतालो लाग्दाले हो कि वन पान पिएलो। कठदैन भुइँसी खाली पडन्या चैतालो लाग्दाले हो कि कठदैन जुन देगुदाले हो कि कठदैन दिउँसै रात पडन्या कठदैन जुन देगुदाले है कि कठदैन दिउँसै रात पडन्या। ए मारेल्या ल आयो ढुङ्गा आयो।
आउँदैन आमा, यहाँ यता आउँदैन होला।
आ मरन छ यहाँ ढुङ्गा आयो।
ल
ए मेरो पानी
बाई बाई आमा,
बाई बाई।
हिट हिट हिट,
ल जा तल दगुर्ला है।
तल दौड हिट। आउँदै बस्नु तपाईँ, अब
नाइ तिमी बस, तिमी बस न।
बस्नु। हामी चाहिँ त्यो घरबाट घोडामा यहाँसम्म आइसकेको अवस्था छ र घोडा सवार कडै हुँदैछ हाम्रो। अनि हामी चाहिँ यो रोडै रोड हो माथि जान लागेको। मोटो भ्लग होइन यो, घोडा भ्लग हो साथीहरू। र घोडा भ्लगमा स्वागत छ। मैले बाइक चलाइरहेको छु र यो हो बाइकको ह्यान्डल र यो हो बाइकको टाउको। र मैले गियर लगाउनु पर्दाखेरि हिँड म त हिँड, हिट हिट म त हिट हिट त डडेलधुरा भाषामा भन्नुपर्छ कि अलिक बुझ्छ कि हिट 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 यस्तो हुँदो रहेछ। अनि यता तान्यो भने यता हिँड्छ, यता तानिदियो भने यता हिँड्छ।
ह्यान्डल होइन त दाइ। अझै खतरा कुद्छ। अब हामी नयाँ भएको भएर यसले बाल दिएको छैन हामीलाई, त्यो पनि यत्तिको भए पनि हिँडिरहेको छ। घोडाले तेल बोकिरहेको अवस्था छ, किनकि रोडै रोड ल्याउनलाई बाटो ब्लक भएको छ बिचमा। मोती गाह्रो छ तिमीलाई। दाइको लगाम राख्ने सिस्टम चाहिँ कडा छ है दाइ। ए
भने तिमीलाई र मलाई लिएर कुद्छ।
कुद्यो भने दुईजनालाई कहाँ लगेर पछारिदिन्छ थाहा छैन। घोडा लिएर भाग्यो भन्नुहुन्छ कि बुवाले फेरि। मलाई बोक्न त यसलाई के गाह्रो छ र, 30 किलो त छैन होला भन्न नि नमिल्ने। ठिक छ,
ठिक छ।
त्यो पनि हाल्ने आमा, मिसाउने हो।
अब सानोबाट कुट्यो ल
अब हजुर कुट्नु, म यहाँ मिलाउँछु ल। ए त्यस्तो हो, ए मैले जानिनँ छु नि त। ए
त्यो धुइन्छ हातमा काटेन काटिहाल्न हो।
हजुर।
हात पड्दो हात
हात त हुँदैन आमा, कुचो हो।
उसो भए जेन्तिर हात पडो हात
हात पऱ्यो भने के हुन्छ त आमा?
टुट्यो।
टुट्ने हो,
यतन तो रहना टुटुलो हड्डा सड्डा सब बराबर।
हड्डी सड्डी सब बराबर हुन्छ है, मकै जस्तै हुन्छ। ए ल म पनि छिट्टै गरिदिन्छु आमा, मलाई आइसक्यो। ए यहाँ समाउनु रहेछ नि त, यो समाउने हो,
दुख्दै
यस्तै हो नि त। थाकिँदो रहेछ त एकैछिनमा। कसरी थाक्नु आमा तपाईँ?
बानी पऱ्यो अब।
एक्सर्साइज हुने रहेछ। होइन ठिक छ आमा, ठिक छ,
नाइ सक्दै होला।
भइरहेन र।
अहिले भइहाल्छ रे, सिद्धामा आएछन् भयो।
अनि आमा हातमा राख्नु न। अहिलेको अवस्थामा चाहिँ यस्तो ठाउँमा काम गरिरहेको अवस्था छ। माथिबाट माटो झरेर यहाँ बाटो ब्लक भएको खोलिँदैछ र माटो झारेको माटो हो तल गइरहेको छ। तल चाहिँ कुनै पनि बाटो नभएको भएर चाहिँ समस्या छैन, होइन भने धेरै प्रब्लम हुनेवाला थियो।
मेरो बसाइ सीमित क्षेत्रमा भइदिएका कारण धेरै कुराहरूलाई मैले समेट्न सकिनँ, त्यसको लागि म क्षमाप्रार्थी छु। र अर्को कुरा, भिडियोमा भन्दा बढी मैले वास्तविकतामा पश्चिमलाई इन्जोय गरेँ, रमाएँ र तपाईँहरूलाई पनि जीवनमा एकपटक हाम्रो सुदूरपश्चिमलाई महसुस गर्न सल्लाह दिन चाहन्छु। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। भिडियोको अन्तिमसम्म रहिदिनु भएको लागि विशेष धन्यवाद।
सधैँ स्वस्थ मस्त रहनुहोला। नमस्कार।